आजको चाहिँ हाम्रो खास चाहिँ हामी यो गुल्माखेनमा पर्दो रहेछ होइन, तर हामी चाहिँ यता साइतमा दाइकोमा आएर अनि खानासाना खाएर अनि हामी चाहिँ यहाँ ठाउँमा आएको। यो चाहिँ खास गरी सुन्तला फार्म रहेछ। यहाँ चाहिँ सुन्तला खानको लागि तपाईँको अब यहाँ इन्ट्री फर्म तपाईँको त्यो कति कति चाहिँ इन्ट्री फर्म त्यहाँ गएर बुझ्नुपर्छ होइन। सुन्तला एकदम सस्तो यहाँ तपाईँको यहीँ देखाउँछु म तपाईँलाई सुन्तला है। यो सब यो सुन्तला बारी हो कि। अरू उतातिर चाहिँ मजाले पाकेकोहरू चाहिँ यता चाहिँ अलिअलि उसो हुँदै गएछ होइन। अब हामी त्यहाँ गएर चट्ट अब कतिसम्म खान सकिन्छ सुन्तला खाने चाहिँ सुन्तला लभरहरूलाई चाहिँ यहाँ आएर मजाले सुन्तला खाएर बस्न सक्नुहुन्छ। इन्ट्री फर्म तिर्यो अनि एक किलो सुन्तलाको पनि 250-60 त्यस्तो कति लेखे जस्तो लागेको थियो होइन। सस्तै छ, तपाईँहरू जस मजा आउँछ। तपाईँहरू अब गुल्माकेन साइतमातिर अब यतै वरिपरि नजिक हुनुहुन्छ भने यहाँ आएर मजाले सुन्तला खान सक्नुहुन्छ। आज चाहिँ हामी सुन्तला मजाले खाएर अनि हामी जान्छौँ होइन। अब जाऊँ, अब कति छ के छ, म इन्ट्री फर्महरू के छ कसो छ म तपाईँहरूलाई अबको भिडियोमा म भन्ने पनि छु होइन। त्यति बेलासम्मको लागि है त ल। यो खोल्ने टाइम चाहिँ यो चाहिँ ओपन हुने टाइम चाहिँ तपाईँको 10 बजेबाट 3 बजेसम्म रहेछ होइन। अनि शनिबार, आइतबार, सोमबार त्यस्तै त्यहाँ त्यही लेखेको छ होइन।
आउँदा ब्ल्याङ्केट चाहिँ ल्याउनु है बाबुको ब्ल्याङ्केट।
अनि इन्ट्री फी कति भनेको थियो अरे?
एकजनाको 400।
ए एकजनाको 400 होइन। 10 बजेबाट 3 बजीसम्म जति खायो नि पायो, त्यही हो नि त होइन। अनि फेरि भित्र चाहिँ ब्यागहरू चाहिँ लिएर जानु नपाउँदो रहेछ। अब पछि फेरि बाहिर आएपछि सुन्तला छुट्टै किन्न पाइयो। त्यो भित्र लगेर चाहिँ अब तपाईँको यिनीहरू 400 रुपियाँको इन्ट्री गरेर भित्र गएपछि चाहिँ ब्याग चाहिँ लानु नपाउने, किनकि अब मान्छेहरूले ब्यागमा हाल्छ भन्ने भएर होला। ठिक छ। अनि तपाईँको 400मा है अब 4 घन्टा ए कहाँ 4 10 11 12 1 2 3 5 घन्टा जति सुन्तला खाइ नि पायो। फाइदै फाइदा अन्त राम्रो हो नि त यो त होइन। यतिको सुविधा त दामी हो तपाईँको यो हो। अनि तपाईँहरूलाई चाहिँ म यो यसको लोकेसन चाहिँ म तपाईँको तल म लेखेर राखिदिन्छु होइन। तपाईँहरू कोही हुनुहुन्छ भने यता नजिकतिर छैन मजाले आउनुहोस्, सुन्तला खानुहोस्। सुन्तला लभरहरू, मलाई चाहिँ एकदम सुन्तला मनपर्ने भएर होइन म चाहिँ हामी चाहिँ आइयो। ल हामी यो सुन्तला बारीमा आयौँ होइन। हामी चाहिँ अहिले सुन्तला बारीमा आयौँ।
कुहिएर हातमा लिएर खाँदै बोकेर जान्छ अरे।
चारैतिर सुन्तलै सुन्तला छ हाम्रो यहाँ। अब चारैतिर सुन्तला, अब के खाने अब हामी है।
मोबाइलबाट नि
यो बास्केट चाहिँ यहीँबाट दिँदो रहेछ, बोकेर जाने। यहाँ तपाईँको हातसम्म पनि दिन्छ है। अब चट्ट काट्ने खाने, यहाँ तपाईँको यहीँ खाएर कमिसन फाल्ने गर्ने यहीँ छ सबै कुराहरू।
यो तलको
3:30 बजीसम्म दिएछ हामीलाई चाहिँ होइन। सायद ढिलो आएको भएर होला।
खस्दैन।
इन्ट्री फीको चाहिँ 400
एकजनाको 400।
400 है नि।
अनि आफूले टिपेको चाहिँ किनेर लान नि पाउँछ बाहिर, त्यो गऱ्यो भने चाहिँ 250, त्यहीँ राखेको चाहिँ 350।
त्यहीँ अब यहाँ चाहिँ अब एकजना इन्ट्री फी चाहिँ 400 भइहाल्यो।
यो रातो पहेँलो पहेँलो भएको सुन्तला यस्तो छान्ने बेलामा गिलो भयो भने त्यो चाहिँ नि मिठो अरे।
अनि यहाँबाट हामी
अनि यो भन्दा उतापट्टिकोहरू मिठो भयो अरे।
ए त्यताको ए सरी ए ल ल अब सुनिहाल्नु भयो है।
ल अट्याक भन्ने
अब अट्याक हान्ने हो नि त यहाँ, अब सुन्तलै सुन्तला अब अट्याक के अब ल। कस्तो लागिरहेछ सुन्तला टिप्नु?
रमाइलो।
आफ्नै खेतमा टिपे जस्तो भयो
अझ खाना झन् रमाइलो हुन्छ।
पुरा। यस्तो रहेछ है। जति टिपिनु पायो होइन त्यति बेलासम्म, जति टिपेन होइन त्यति बेलासम्म खाइसक्नु पऱ्यो त्यो।
जति खाइ नि पायो, बाँकी भएको किनेर लान्छु भने नि पायो।
यति नै पाउँछ अरे। ए अँ आफूले टिपेर ल्यायो।
किनेर लानु पाउँछ नि 350, बाहिरै बेच्न राखेको चाहिँ 350।
ए होइन हुँदै। ल खाऊ, यो कस्तो रहेछ भन।
सुन्तला लभरहरूलाई न।
कस्तो छ, मिठो छ?
अब म पनि खाएर हेरौँ होइन कस्तो छ।
अघिको मेरो अमिलो थियो, यो गुलियो रहेछ।
गुलिया तपाईँको सुपाहरूमा पाउने भन्दा त मिठो छ।
मोबाइलले खिच्यो बुढा मेरो।
नेपालमा जस्तै मिठो त होइन, तर यहाँको सुपाहरूमा पाउने भन्दा चाहिँ धेरै मिठो छ सुन्तला है। के कसो मिठो भयो?
मिठो छ नि।
कस्तो कस्तो भइरहेछ सान?
मलाई भराइछ अहिले पाकेको हेरौँ।
खानु न त नि, कस्तो रहेछ चाख्नु, त्यसो टेस्ट भन्नुहोस् तपाईँलाई कस्तो लाग्छ।
तिमी भिडियो मात्रै नबनाऊ है, खाऊ पनि।
म यहाँ खास खाने हुँदैन, म यहाँ भिडियो बनाउनको लागि आएको हो।
फोटो
म यहाँ
मेरो त यो तिनवटा
मेरो साटो त अब सबैले खाइ भइहाल्यो नि, म नै खाइहाल्छु नि। सानो फोड्न चाहिँ टाइम लाग्यो कि हेर्ने,
म त सुन्तला त फोर्नै झलाएको म त सुन्तला
यसरी त फोड्छ लगाएर बिजोग छ यहाँ सुन्तला फोड्नेमा। कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो लागेको
सुन्तला नखाने मान्छे सुन्तला नि।
त्यत्रो पैसा खानु पऱ्यो नि है। मैले पैसा असुल
अरू भोलि रुगाको औषधि खाने गरी।
भोलि तोएर जाँदाखेरि पनि पुरै सुन्तलाकै बास्ना आउँछ।
सही हो न।
काममा सुन्तला खानु पऱ्यो।
अप्सन धेरै भएर कन्फ्युज हुने होइन।
अप्सनै अप्सन बढी भएर कुन चाहिँ खाम भन्ने भयो कि। यता राम्रो छ कि अब त
उयो घाम लागेकोहरू मिठो हुन्छ अरे क्या, घाम परेकोहरू।
यहाँ परेकोहरू
तर सानो सानो पनि नतान
तर यो यहाँ चाहिँ यो ठिकै छ होला है। हो यो लिएन एउटा
है। कस्तो सुन्तला खाने छ्या त्यस्तो।
यतिका किनभने मेरो यो त यस्तो छ।
ऊ यता ह त हो त्यो।
यो अप्सन धेरै भयो, यो सुन्तला कुन चाहिँ खाम भन्ने तनाव हुँदो रहेछ।
अनि हाल्यो सानो ठाउँमा अहिले त टिप्दैन हाल्यो क्या।
अघि अप्सन धेरै भएपछि कुन चाहिँ खाम भन्ने हुँदो रहेछ कि यहाँको यस्तो गाह्रो है। मलाई यहाँ चाहिँ सबभन्दा गाह्रो चाहिँ यो लाग्यो मलाई अहिलेसम्म।
एउटा बोटको सुन्तला एउटा बास्केटमा हाल के टिप्दै किनेर लाने पनि हो नि त।
ए हो, ए ल त्यो पनि गरौँ न। पहिला चाखौँ न, यसको यो चाखेपछि ए ल हुँदो रहेछ, यो चाहिँ मिठो रहेछ भन्ने बल्ल बास्केट हालेर जाने नि त होइन।
टिप्नै पर्दैन कि, यसो खिच्नको लागि मात्र हो नि त।
उता फेरि छुट्टी छ
प्रोटेक्टबाटै खिचेको यो।
बाबु आउँछ।
सुन्तला त भइसक्यो होला।
400 रुपियाँ त पचाउन पऱ्यो।
हामीले चाहिँ अहिले सुन्तलाहरू यहाँ छ,
400 रुपियाँ त पछि होला।
पछि होला बाहिरको सुपको त पचिसक्यो
यता पनि छ, यता पनि छ होइन। यो चाहिँ यहाँ चट्ट बसेर खाम भनेर एकछिन रेस्टको लागि होइन। अब बाँकी त फेरि अब फेरि यो सकेपछि हामी फेरि खाने हो, फेरिको जाने टिप्ने खाने होइन। अब एकछिनको लागि यो रेस्ट जस्तै भइहाल्यो।
ढाड दुखेको रहेछ।
सरी। अन्त सबैभन्दा समस्या चाहिँ यहाँ चाहिँ के हुँदो रहेछ नि, धेरै देखेर कुन चाहिँ खाने कुन चाहिँ खाने हुँदो रहेछ क्या।
कक्रक्क भयो म त।
अरू ठाउँमा चाहिँ चट्ट,
आउने बाबुलाई एकैछिन एउटा दुइटा फोटो खिचिदिउँ, आउनु त लिएर आउनु त।
अरू ठाउँमा अब जस्तो सुपतिर भएको भए चट्ट एक ठाउँमा गयो, अब त्यहीँ देखिन्थ्यो अलिअलि मात्रै देखिन्थ्यो, चट्ट टिप्थ्यो, अलि लिएर आइन्थ्यो, घर आएर खाइन्थ्यो नि त।
भने
यहाँ त बुटमा यति धेरै छ नि है, कुन चाहिँ खाने कुन चाहिँ मिठो कुन चाहिँ नमिठो छान्दै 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 यतिसम्म
यताको त गाल्पाबाट जुनी गाल्पासम्म
यताको चाहिँ
ल्याइएछ।
त्यही भएर यताको बारे खाने
अब यो चट्ट अब खान्छौँ, एकछिन बस्छौँ।
11देखि 12
नुन खुर्सानी ल्याएको है भाउजू हामीले,
खुर्सानी चाहिँ ल्याएन, नुन चाहिँ ल्याएन।
नुन चाहिँ लिएर खाऊँ, चट्ट डुब्दै खाने। अब त्यो पहिला भिडियोहरूमा भाउजूले देख्नुभयो रहेछ, त्यही भएर हामीले पनि लिएर आयौँ, चट्ट खाने।
धेरै छैन, थोरै। खुर्सानी चाहिँ नल्याइदिएको कि।
अब खुर्सानी चाहिँ अब पिरो हुन्छ नल्याएको, अब हामी खान्छौँ आनन्दले।
ल्याउनु टोपी लगाइदिएको थियो नलाइदिएको।
खाएपछि फेरि टिप्न जान्छौँ है त ल।
मेरो होइन है फेरि यस्तोमा।
अनि यो एकछिन नभन्दै यो ठाउँको नाम के अरे बुढी?
ओइजुमीमा हो।
ओइजुमीमा होइन।
के हो ठाउँको नाम?
ओ जुनी नै हो यो। के थियो है यो सिधा सिधा के थियो?
नाउरू नोका नोग्यो कि के खै त्यो अघि म्याप हानेकोमा
अनि जेस अब ओइजुमा भन्ने चाहिँ रहेछ, ओइजु के अरे ओइजुमी भन्ने रहेछ।
ओइजुमी।
तर यसको चाहिँ त्यो राम्रो नाम चाहिँ म तपाईँहरूलाई त्यो तल लेखेर राखिदिन्छु होइन।
नाउरू रे औरा नोएन,
औरा नो नोएन,
औरा नोएन मात्र
औरा नोएन भन्ने ठाउँ रहेछ। नामै अप्ठ्यारो फेरि हामीलाई प्रोनाउन्स गर्नै गाह्रो। यसो हेर्न लागेको फेरि यो पुरा खान्जीमा रहेछ कि मलाई खान्जी आउन, त्यही भएर नाम चाहिँ त्यही औरा नोएन होइन, औरा नोएन है ठाउँको नाम, औरा नोएन रहेछ है ठाउँको नाम चाहिँ है।
भन्थेँ त मैले। मैले फेरि नौरा रे।
जस आउनु, जस सुन्तला लभरहरू साइतामा गुन्माकेन नजिकको हुनेहरू आएर मजाले सुन्तला खाइ हुन्छ।
ओइजुमी ओरेन्ज फार्म भनेर सर्च गऱ्यो भने आउँछ औरा भनेपछि भइहाल्यो।
त्यो गर्ने ओइजुमी भने पनि आउँछ,
ओइजुमी औरा हान्यो भने आउँछ।
यो होइन ओइजुमी औरा भने चाहिँ आउँछ, यही हो। तपाईँहरू मजाले यो हानेर आउन सक्नुहुन्छ। ठाउँ बबाल छ है, त्यस मजाले खान पाउँछ। तपाईँहरू अझ बिहानै आयो भने, अब बिहानै आयो भने सजिलो चाँडो राम्रो, किनकि 10 बजेबाट 3 बजीसम्म खान पाउँछ।
सुन्तला चाहिँ
अब हामी एक जे हो भने आनन्द रेस्ट गरी गरी खान पाउँछ नि त।
धेरै त खान सक्दैन,
हामी त अब 1 बजे आएको, अब 2 3 3:30 बजीसम्म दिइरहेको छ, झन् 3 बजे बन्द हो भने त 3:30 बजीसम्म दिइरहेको छ। अनि खाने जाने तपाईँहरू चाहिँ यहीँ नजिकहरू आउने हो भने चाहिँ बिहानै आउनु, 10 बजेर ओपन छ, 10 बजेर छिरेर मजाले यहाँ बस्ने ठाउँहरू पनि छ। त्यो कुर्सीहरू चट्ट बस्यो खायो, फेरि टिप्यो खायो गयो है त। ल नुनिया भइहाल्यो।
रस मात्रै खाने, रस मात्रै खाने, पानी मात्रै।
भाउजूलाई कस्तो लागिरहेछ भाउजू?
पानीमा त एकदम रमाइलो।
रमाइलो लागिरहेछ नुनसँग मजाले होइन?
नि नुनसँग।
नुनसँग खायो भने मतमताउन रहेछ क्या।
कस्तो लाग्यो नुन?
यस्तो अझ पिरो भएको नि बवाल हुन्थ्यो होला है अहिले बल्ल।
त्यही मैले त्यही भएर हालौँ भनेको, त्यो रस चुस्नु फालिदिनु।
अब एउटा
कति छ बजार भाउ? 400 त छ नि होइन एउटा प्लास्टिकको, 300 कति छ है।
एकछिन चुप लाग, यहाँ आइडिया भन्नु पर्छ। एउटा आइडिया के हो भयो भने तपाईँ यो धेरै खाने आइडिया चाहिँ यो खानु भने तपाईँको योसँग सबै निल्नु भयो भने चाहिँ पेट चाँडो अगाउँदो रहेछ होइन।
धेरै खाने आइडिया
चट्ट नुनमा डुब्नुहोस्, चट्ट खानुहोस्, रस निल्नुहोस्, अनि यो जुन चाहिँ यो छोक्रा छ, यो जुन चाहिँ खोल छ, यो चाहिँ अनि फेरि बाहिर फाल्नु जस्तै ल।
जस्तै रे देखाउँदै।
मिठो नि त। यसलाई फाल्ने गऱ्यो भने चाहिँ पेटमा मजाले आनन्द नि हुँदो रहेछ, जुस आए जस्तो मजाले पुग्न नि पुग्दो रहेछ, धेरै पनि खान सकिँदो रहेछ। नजानेहरूले यही अपनायो भने चाहिँ मजाले खायो, 10 बजेबाट 3 बजीसम्म सबै सक्दैन हुन्छ। यही हो मौका।
अर्को पालिबाट नेपालीलाई नो इन्ट्री रे क्या, यिनीहरूले धेरै खान्छ रे क्या।
को कोले हेरेछ फेरि ओहो यिनीहरू धेरै खाँदो रहेछ सुन्तला भन्ला, तर यसरी खायो भने चाहिँ जस धेरै चाहिँ जाँदो रहेछ।
यो त माटो माटो रहेछ भाइ।
यो चाहिँ साँच्चै नै हो, हामीले यसरी नै खाइरहेको छ है। अहिले चाहिँ खाना पनि मजा नै आउने, पेटलाई पनि आनन्द नै हुने हुँदो रहेछ क्या है।
उता गुन्दा उता
यसरी नै खानुहोस् तपाईँहरू।
ओइ खाना।
हामीले चाहिँ है त्यत्रो बसेर खायो, यति खायो कि है। अब यहाँ है टिपेर अब यो चाहिँ लिएर जानको लागि हो होइन। अब हामी दुईजना यो बुटको चाहिँ मिठो छ कि यो बुटको अघि त यहाँ कति धेरै अब कुन कुन कन्ट्रीको होइन, कुन कन्ट्रीको थाहा छैन, फिलिपिनीहरू हो कि म्यानमारकोहरू, यहीँ बसेर के यो बुटै रिजर्भ गरेर खाइरहेको थियो कि है।
यो बुटो मिठो छ कि यो बुट फिलिपिनीहरू
अनि के चाहिँ यहाँनिर टिपेर आएको, यहाँको चाहिँ मिठो थियो। अब हामीले नि अब यो
1 किलो त यति पुग्छ होला, 1 किलो त है।
होला नि ल अब लैजानको लागि चाहिँ अब हामीले नि यहाँ टिप्दैछौँ। हामीले यति खायो आज है, हामीले पैसा वसुल गऱ्यौँ कि हामीले आनन्दले, रेस्ट पनि भयो है, खायो। अब चाहिँ अब निस्किने, अब चाहिँ हामी अब यहाँ टिपेर घर लिएर गएर खानको लागि अब टिपेर लिएर गएपछि हामी निस्किन्छौँ। यस तपाईँहरू आउनुहोस्, मजाले खानुहोस्, ठाउँ राम्रो छ, आनन्दले बस्ने ठाउँ पनि छ है। यो सब यो सुन्तलाको बोट है सबै। तपाईँ नि फर्स्ट टाइम हेर्नुहोस् नि यहाँको?
फर्स्ट टाइम छ। 1 किलो भए पुग्छ होला है, यति यति हुन्छ।
यतिले हुन्छ होला हौ, 1 किलो त यतिले त है, यति नै छ। तर हामी नेपालीहरूलाई चाहिँ के रहेछ भने नेपालको जस्तो मिठो चाहिँ नहुने क्या यहाँको। अब हाम्रो नेपालमा त यस्तो मिठो हुन्छ नि त होइन। अब हुन त यो हेर्नु न बुट पनि त यत्रो सानो त छ तपाईँको होइन, यहाँको यो बुटहरू नि सानो छ नि त। अब हाम्रो नेपालको त कति ठुलो हुन्छ नि त, रुखै उता चढ्नुपर्छ नि त होइन, चढेर अब टिप्नुपर्छ। यहाँको चाहिँ यहीँ लटरम्मै बुट सानो, सायद अब विकासै हो कि अब यहाँको सुन्तला यस्तै भएर होला, त्यस्तो खालको हुने नि त। त्यही भएर नेपालको जस्तो मिठो चाहिँ छैन, तर त्यही पनि हाम्रो सुपातिर किन्ने भन्दा चाहिँ मिठो छ है सर। नेपालको जस्तो त मिठो त छैन होइन।
त्यति मिठो त गुलियो त छैन, तर जो सुपरमा भन्दा चाहिँ
सुपामा किन्नुभन्दा अनि अर्को कुरा सस्तो पनि, सस्तो चाहिँ धेरै सस्तो।
सस्तो नि। धान त 250, ए 350 250 रे
कति यो आफूले किन्यो भने 250, टिपेर किन्यो भने अनि उनीहरूले टिपेर लिएर आइदियो भने चाहिँ 350।
त्यो भने
यहाँ यो ठाउँ पनि लगभग लगभग प्याकै हुँदो रहेछ। यो तपाईँको जो ठाउँहरू मजाले नै प्याक हुने होइन, ठाउँ इनफ, सरी एरिया पनि मजाको। ए विदेशी विदेशीहरू सब आउँदो रहेछ यता चाहिँ। ल म चाहिँ यहाँ भित्रैभित्रै हिँडिरहेको छु त्यसैको। यता चाहिँ वरिपरि सब खेतबारीहरू रहेछ क्या, हेर्नु। ए यो सबै खेतबारीहरू यिनीहरूले यो धान रोपेर नि अब फलेर नि धान काटिसकेको छ। अब यिनी यतातिरको चाहिँ धानहरू बाँकी छ काट्न, यिनीहरूको त काटिसक्यो। उता त्यो गाडी यस्तो छ होइन, त्यसले चाहिँ काटिरहेछ सुन्तला। हामी परे सुन्तला लभर खाइन्छ, अरू फेरि कुनै दिन फेरि आइन्छ। अनि तपाईँको त्यहाँ अनि अर्को यहीँ यसैमा नि त्यो बार लगाएर राखेछ, त्यहाँ चाहिँ जिउसी काजुबाट चाहिँ तपाईँको सुरु हुँदो रहेछ। त्यो चाहिँ सायद त्यो चाहिँ अब अझै के भन्दा मिठो होला कि सायद भन्ने लागेको हो हामीलाई होइन। आएर कस्तो हुन्छ अब कता गयो ए भयो। यसलाई यहाँ सुन्तला टिपेर भइसक्यो होइन। खै कति टिप्नु हो?
एक किलो चाहिँ टिपेर धेरै भयो, भक्क लागिसक्यो हो र।
सायद एक किलो भन्दा नि बढी होला। फर्स्ट टाइम होला है आमा सुन्तला यति खाएर नाक लागेको। सुन्तला यति धेरै खाएर नाक लागेको आजै होला। कति खानु, दुईजना त अझ आनन्दले बसिरहेछ। मेरो बुढी झन् उसले झन् कति धेरै पो खायो, सबभन्दा धेरै त उसले नै खायो होला। अनि यस्तो बेला धेरै खानुहुन्न होला जस्तो लागेको थियो। यो होइन, यो यहाँबाट यो 12बाट यताको चाहिँ मजाले यो जिउसी काचुबाट सुरु हुनेवाला हो होइन। त्यही भएर अब यो अझ मिठो होला कि जस्तो लाग्छ, किनकि जिउसी काचुबाट सुरु हुने रहेछ नि त यो। 12बाट सुरु हुने भएपछि त अर्कै होला नि त, मिठो होला नि त। ल आजको हामी आज कहाँ छौँ?
किरिउको जूमा
किरीको जुमा होइन। यो चाहिँ किरीको जुमा हो। यो चाहिँ फ्री होइन, अब इन्ट्री फेयर चाहिँ सब फ्री हो।
इन्ट्री फ्री, गेमहरू खेल्न चाहिँ
गेमहरू सायद पैसा लाग्छ होला सायद, किनकि हामी भित्र गयो होइन,
सायद होइन 100% लाग्छ नि।
जे भएन भित्र नगएसम्म थाहा हुँदैन नि त। त्यही भएर अनि जस यहाँ चाहिँ तपाईँको जनावरहरू अलिअलि सानोतिनो अब के के जनावरहरू छ अरे, बच्चाहरू लिएर आएर यसो डुल्नको लागि चाहिँ ठाउँ राम्रो छ।
फ्रीमा त कहाँ खेलाउँछ यिनीहरूले। त्यहाँ चाहिँ उसो जिराफ छ हौ त्यहाँ, ऱ्याबिट।
जिराफ छ, ऱ्याबिट छ, हात्ती पनि देखाएको छ त्यहाँ चाहिँ ऊ होइन, लाइन पनि देखाएको छ त, देखाउन त के हो त्यहाँ चित्र चाहिँ देखाएको छ कि अब के के को छ हेरौँ, हामी पनि फर्स्ट टाइम हो, कस्तो छ के छ।
होला नि।
ए ठाउँ चाहिँ अब यो चाहिँ इन्ट्री गर्ने ठाउँ भइहाल्यो।
के को 200 भन्यो?
उता त्यो उतातिर छ खेल्ने ठाउँ चाहिँ, के को इन्ट्री नै हो क्या 200 रुपियाँ। यस्तो यस्तो छ अरे, के के हो।
यहाँ त केही पनि छैन। एनिमलहरू चाहिँ लिएर आउनु नहुँदो रहेछ आफ्नो पेटहरू।
ए आफ्नो
टोइलेट, ए टोइलेट त्यहाँ रहेछ।
यहाँ चाहिँ आफ्नो यो आफ्नो पर्सनल पेट हुन्छ नि, जस्तै कुकुरहरू, त्यो चाहिँ लिएर कुकुर बिरालो ल्याउनु चाहिँ नपाउने रहेछ। यहाँ चाहिँ आउने मान्छेहरू मात्रै आउने, बच्चाहरू लिएर आयो, यसो रमाइलो गर्यो गयो, त्यतिको लागि। जाने
त्यही कहाँबाट।
ठुलो मान्छे बसेर खेल्न पाउँदो रहेछ नि। जबडा गरेर।
सही भेट्यो है मैले।
यहाँ।
बाँच्दै। मुसोहरू घरमा टाङ्ने राम्रो। के बनाएको छ?
घुमघाम होइन, आजको हिजोको र आजको घुमाइ यहीँ समाप्त गर्न चाहन्छु। फेरि नेक्स्ट हामी कतै गएर फेरि भिडियो बनाउनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। सबैजना राम्रोसँग बस्नुहोस्। ल है त।